हेलो गाइज, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ हल्का रुगा लागेको अवस्था, काठमाडौँको वातावरणले धुलोमा हिँडेर धेरै हिँड्न पर्ने होइन, कति हिँड्न पर्ने त हजुरहरूले हेरिसक्नु भएको छ। आजको भिडियो चाहिँ सुरु हुन्छ मेरो यहाँबाट, घरबाट निस्केर म पेट्रोल पम्पमा, सामाखुसी पेट्रोल पम्प समथिङ, सामाखुसीको पेट्रोल पम्पमा चाहिँ पेट्रोल हाल्छु। पेट्रोल हालेपछि म चाहिँ निस्किनेछु अर्डर पिकअप गर्न। अब अर्डर कताबाट आउँछ, म सुरुमा 500 रुपियाँको तेल हाल्छु अनि साँझ कति तेल खान्छ अनि कति बच्छ, कति रुपियाँ कमाइ हुन्छ, सबै कुराको जानकारी आजको भिडियोमा, यो भिडियोमा दिनेछु। I hope मैले अहिलेसम्म बनाएको भिडियोहरू ठिकै मन पराइदिनु भएको छ होला, हेरिदिनु भएको छ होला, नहेरेको भए पनि हेरिदिनुहोस्।
यो मेरो पहिलो अर्डर बिहान
यदि यो भिडियोमा मात्रै नयाँ हेर्नु भएको छ भने पहिलाको भिडियोहरू पनि हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
गर्ने अकाउन्ट सस्पेन्ड भएको रहेछ पैसा नपुगेर, अनि फेरि पैसा तिरेँ अनि अकाउन्ट ठिक्क
हजुरहरूलाई जानकारी होस् भनेर मैले चाहिँ हजुरको घरसम्म फुड कसरी आउँछ, खाना अर्डर गरेको खाना कसरी आउँछ भन्ने भिडियोहरू मैले बनाइरहेको छु। तर भिडियो बनाउन निकै दुःख हुँदो रहेछ होइन, एडिट गर्न, दुनियाँ गर्न, यताउति धेरै मलाई लगभग लगभग एउटा भिडियो एडिट गर्न 4 घन्टा लाग्छ होइन। म चाहिँ राति लगभग लगभग 3-4 बजीतिर मात्र सुतेर 2 घन्टा सुतेर उठेको छु होइन। त्यसैले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, हेरिदिनु होला, यसभन्दा अगाडिका भिडियोहरूलाई पनि हेरिदिनु होला। अब आजको पहिलो पिकअप चाहिँ यहाँबाट सुरु हुन्छ। अहिले चाहिँ म आई कम्प्लेक्समा छु। यो चाहिँ कहाँ भन्दाखेरि बानेश्वरको मिड बानेश्वर हो कि के भन्छ यसलाई होइन, आई कम्प्लेक्समा छु। यहाँबाट चाहिँ मेरो डेलिभरी सुरु हुन्छ। म चाहिँ यहाँ पठाउको अफिस आएको थिएँ। पठाउको अफिसको बारेमा पनि मैले एउटा भिडियो छ मसँग, त्यो भिडियो चाहिँ मैले हाल्नेछु। पठाउले किन यस्तो गरिरहेछ अथवा के कसो कस्तो के हुन्छ, कसरी दुःख पाउनुपर्छ, कसरी के हुन्छ भन्ने कुरा। मेन भनेको पठाउमा पेमेन्ट सिस्टममा दुःख छ होइन। यो छिटो पैसा एप भन्नेबाट पेमेन्ट गर्नुपर्ने हुन्छ पठाउमा।
यसलाई स्टार्ट गर्ने
हामीले चाहिँ कस्टमरसँग लिएको पैसा हामीले पठाउको एकाउन्टमा हाल्दाखेरि चाहिँ छिटो पैसा एपबाट चाहिँ राखिदिनु पर्ने हुन्छ।
गर्ने।
अनि त्यो ट्रान्सफर गर्न चाहिँ एकदम दुःख क्या, कस्तो भन्दाखेरि त्यो छिटो पैसा एपको ब्याङ्क लिङ्क चाहिँ सबै ब्याङ्कसँगहरूसँग छैन। मसँग भएको कमर्सियल ब्याङ्कहरूको चाहिँ अकाउन्ट चाहिँ त्यहाँ अकाउन्ट लिङ्क गर्न मिलेन। त्यसैले चाहिँ मैले हल्का दुःख महसुस गरेको छु। ठिक छ, गर्दै जाउँ होइन, अझै धेरै दिन छैन, अझै चाहिँ 3-4 दिन, अझै कति दिन, 10 दिन पुऱ्याउनु छ। एनी how 10 दिन पुऱ्याउनु छ। र मेरो यहाँ मलाई त कहिले भ्याइएला भन्ने भइरहेको छ होइन। किन भन्दाखेरि म त छोड्नेवाला थिएँ, तर पनि फेरि अझै एक्सपिरियन्स बटुलौँ, अझै के भएको छ र के बिग्रिएछ र 10 दिनले के बिगार्छ र भन्ने जस्तो फिल आयो। घाटा त म त माइनसमै छु, म प्रफिटमा छैन होइन। किन भन्दाखेरि तेल मैले लगभग लगभग दिनमा 400-500को तेल हालेको छु। मेरो अर्निङ भनेको चाहिँ त्यही 600-700 भइरहेको छ। अनि 600-700 अर्निङ हुँदै गर्दा मेरो 500 तेल खर्चमै जान्छ होइन, 200-250 रुपियाँ बच्छ होइन। 200-250 रुपियाँले चाहिँ अब मेरो ज्यालाको हिसाब पनि हुँदैन होइन। प्लस चाहिँ यो बाइक पनि चलाइसकेपछि म दिनमा 60-70 किलोमिटर कुदिरहेको हुन्छु। अनि भोलि सर्भिस गर्नुपर्ने हुन्छ, अनि सर्भिसिङ चार्ज पनि उठ्दैन होइन। म लसमै गए पनि मैले हजुरहरूलाई हजुरको घरसम्म कसरी हामीले फुड डेलिभरी गर्दो रहेछ त केटाहरूले भनेर एउटा जानकारीको लागि भिडियो बनाएको हो। अरू पर्पज त मेरो केही पनि होइन। साथ दिनु होला, सपोर्ट दिनु होला, जसरी भए पनि 1K subscriber पुऱ्याइदिनु होला, 1000 सब्सक्राइबर पुऱ्याइदिनुहोस्। रिक्वेस्ट गर्छु हजुरहरूलाई। हजुरहरूले हेरे पनि घरमा बुवा मम्मीको सबैको मोबाइलबाट सब्सक्राइब गरिदिनु होला। एउटा हामीले स्ट्रगल गरेको मान्छेलाई यति दुःख गरेको छु। भिडियोमा पनि मैले भिडियो बनाउँदाखेरि पनि धेरै स्ट्रगल गरेको छु, मैले स्ट्रगल धेरै फेस गरेँ होइन। कसैले के भन्छ, कसैले के भन्छ होइन, यी कुराहरूलाई ध्यानमा राखी राखी पनि तर मैले भिडियो बनाइरहेको छु। त्यसैले चाहिँ मलाई सपोर्ट दिनुहोला।
म आजको पहिलो डेलिभरी भाइलाई चाहिँ डेलिभरी गरिदिएँ होइन। भाइसँग छोटो मिठो कुराकानी पनि भयो, भाइले पेमेन्ट पनि गर्नुभयो। अनि त्यसपछि निक्लिन्छु। भाइलाई मैले युट्युब च्यानल सब्सक्राइब गर्न भन्न भुलेछु कि क्या हो होइन, सबैलाई भनेको छु अहिलेसम्म मैले सबैलाई डेलिभरी गरेको सबैलाई लगभग लगभग भनेको छु। एउटा साथीभाइ जस्तोलाई मात्र, अब रेस्पेक्टेबल पर्सनहरूलाई त भन्ने कुरो भएन होइन, अलिक ठुलो एजेडहरूलाई त भन्न सकिँदैन, किन भन्दाखेरि अब के सोच्नुहुन्छ भन्ने कुरा पनि क्वेसन हुन्छ होइन। त्यसपछि म निक्लेँ फेरि अर्को पिकअपतर्फ। अर्को पिकअप थियो मेरो। फाइनली मैले अर्डर पिकअप गरिसकेँ। अब जाँदैछु डेलिभरीतिर। यसरी।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe you can do anything? But what you gonna do for it? How you gonna move for it? What you gonna be? Let's go! Hey! Yeah, this is my life, my strife, my right to fight, to die on. And this is my game to play, to claim a brand new name, oh. And I ain't gonna lie to you, I'm a bit nervous that I might screw everything up that I've ever done. But what's the point of living if you ain't having fun? I guess I'll try this, try that, might miss, gotta find what I'm good at. I guess I look here, look there, over where am I scared, where am I at? I gotta make it in this life, whatever makes me happy, know I'm doing things right. Sipping in the summer on a goose and Sprite, or find a nightclub for the end of the night, oh. And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe you can do anything? But what you gonna do for it? How you gonna move for it? What you gonna be?
म चाहिँ डेलिभरी लोकेसनमा आइसकेँ। अब उहाँलाई फोन गरेर बोलाउँदैछु, उहाँ आउनुहुन्छ अनि फेरि लाग्नेछु अर्को डेलिभरीतर्फ।
मेरो अर्को अर्डर चाहिँ केएफसीबाट थियो, लभी मल केएफसीमा म चाहिँ गएँ। न्यु इयरको चहल पहल निकै नै रमाइलो थियो होइन। अनि म चाहिँ अर्डर पिकअप गरेँ।
फाइनली अँध्यारो अँध्यारो हुन लागिसकेको थियो म त्यहाँबाट फर्किने बेलामा। अनि फर्किँदाखेरि फेरि अर्को डेलिभरी म गर्न गइरहेको छु।
हजुर हजुर। माथि
एकजना बहिनीलाई उहाँलाई मैले स्क्रैच कार्ड र उहाँको डेलिभरी फाइनली दिएँ मैले। अनि त्यसपछि फेरि निक्लिन्छु नेक्स्ट डेलिभरीतर्फ।
कट्ठा घर भन्ने
मेरो अर्को डेलिभरी चाहिँ निकै टाढा पुर्याएको थियो। यहाँ लोकेसन नभेटाएर भक्तपुरमा मैले लोकेसन नभेटाएर यति दुःख पाएँ, यति दुःख पाएँ। तर डेलिभरी गर्ने लिन अर्डर गर्ने मान्छेहरूले चाहिँ एउटा कुरा सोचिदिनुपर्छ, घरभित्रै बसेर घरभित्रै बेडमै ल्याइदिए हुन्थ्यो जस्तो गर्नुहुन्छ क्या तपाईँहरू पनि होइन।
त्यहाँ उहाँ पनि छिरेर आएको, म त्यहाँ गएर नि फर्केर आएँ।
बेडमै तपाईँलाई कसले ल्याइदिन्छ र?
ऊ यहाँ छ त टक्क आफ्नो घरको साइडमा नि त्यसले हेर्नुहोस् न, यहीँ घुमेर फर्केर आएको मैले।
कमसेकम अर्डर गरिसकेपछि होइन, अर्डरको फुड कहाँ आयो लोकेसन हेर्नुहोस्, लोकेसन एकचोटि फोन गरेपछि बाहिर निक्लिनुहोस्, सर बाहिर निक्लिनुहोस् न, म्याडम बाहिर निक्लिनुहोस् न भन्नुपर्छ।
त्यत्रो तिनको घरहरू छ है त्यहाँ। नजिकै त रहेछ नि त।
यो बहिनीहरूको चाहिँ म चाहिँ घरमै पुगेर घर अगाडिबाट बाइक घुमाएको रहेछु मैले होइन।
म त त्यहीँ गएर घुमेँ यहाँ।
आखिर पछिबाट त्यही गल्तीबाट आउनुभयो। तर मलाई चाहिँ यो कम्तीमा पनि मैले 5-6 चोटि फोन गर्नुपऱ्यो, 5-6 राउन्ड लाउनु पऱ्यो होइन।
त्यहाँ आउँदा नि फेरि एराइभ भएको छैन कि तपाईँको लोकेसन त पल्लो
यस्तो चाहिँ नगरिदिनु होला। अर्डर गर्नुभएको छ भने लोकेसन हेरेर एपमा देखाउँछ होइन, लोकेसन हेरेर एराइभ भयो अथवा कतना आयो कहाँ आयो भनेर कहाँ आइपुग्यो मेरो आउने बेला भयो भने बाहिर निक्लेर बसिदिनु होला। एक्ज्याक्ट लोकेसन देखाउँदैन भने चोकमा गएर बसिदिनु होला। यो चाहिँ मेरो तपाईँहरू सबैलाई अर्डर गर्ने, अनलाइन अर्डर गर्ने मित्रहरूलाई चाहिँ मेरो सुझाव हो है। गाह्रो हुन्छ कि फोन गर्न, हाम्रो पनि हामीलाई डेलिभरीलाई पैसा फोन खर्च भनेर दिँदैन, केही दिँदैन। फोन गर्न पनि कतिचोटि फोन गर्नु, यिनीहरूलाई फोन गर्दाखेरि यो बहिनीहरूलाई भाइ बहिनीहरूलाई फोन गर्दा मेरो कम्तीमा पनि 10-15 रुपियाँ खर्च भएछ होइन। मैले मेरो चाहिँ अर्निङ भनेको चाहिँ त्यहाँ 88 रुपिस थियो। अब 88 रुपिसमा 10% समथिङ कति पर्सेन्ट, 17% है कति पर्सेन्ट पठाउले लान्छ, बस्ने चाहिँ 60-70 रुपिस हो। अनि त्यसमा पनि एक्सपेन्सेस टन्नै आयो भने त कसरी गर्छन् ल भन्नुहोस् त।
होइन, दुःख त अब भएन, तर चाहिँ यहाँ त्यहाँ चाहिँ उम्यो क्या।
लगभग लगभग 651 रुपियाँ भएछ। 651 रुपियाँमा मैले बिहान आउँदाखेरि 400को तेल हालेको थिएँ, तेल पनि भ्याइन लागेको छ होइन। अब कति के बच्छ, कसरी गर्छ भन्ने कुरा चाहिँ अब कति नाफा हुँदो रहेछ, कति बच्दो रहेछ, मेहनतको फल के मिल्दो रहेछ त पठाउमा काम गरिसकेपछि, फुड डेलिभरी गरिसकेपछि भन्ने कुरा चाहिँ तपाईँले एनालाइसिस गर्नुहोला। प्लस चाहिँ पठाउलाई पनि सोच्न जरुरी छ। म त गर्ने होइन धेरै होइन, अझै 2-3 दिन छ। र पठाउमा रेगुलर बाइकमा डेलिभरी गराउन चाहनुहुन्छ भने पठाउको मान्छेहरूले पनि, पठाउको अफिसले पनि सोच्न पर्नेछ। फुडमान्डुमा सुनेको छु, फुडमान्डुमा चाहिँ धेरै स्यालेरी पनि दिन्छ अरे, इन्सेन्टिभ्स दिन्छ अरे होइन। मान्छे चाहिँ फुडमान्डुमा आकर्षित भएको मैले देखेको छु, राम्रो छ अरे त्यता चाहिँ होइन। यति दुःख देखेपछि सेयर, सब्सक्राइब र कमेन्ट त गरिहाल्नुहुन्छ होला होइन। भेटौँला फेरि अर्को भिडियोमा। धन्यवाद, नमस्ते, बाई बाई।